नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर ए1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। हुम्ला खोल्सीमा 70 वर्षीय ज्येष्ठ नागरिक 12 वर्षदेखि ओढारमा, सम्बन्धित निकायको ध्यान पुग्न सकेन। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 150 मिटर सुरुङ निर्माण सम्पन्न, सुरुङ खन्न थप मेसिन ल्याइँदै। आफूहरूका समस्याका बारेमा स्थानीय सरकार सक्रियताका साथ लाग्नुपर्नेमा ज्येष्ठ नागरिकहरूको जोड। जनताका समस्या बुझ्न जनप्रतिनिधि घर दैलो गर्दै र दिगो विकासमा सहकार्य आवश्यक भएको एक कार्यक्रमका सहभागीहरूको जोड। विकास लक्ष्य पूरा गर्न सबैको सहभागिता आवश्यक। समावेशी खबर अब विस्तारमा। हुम्लाको सिमीकोट गाउँपालिका वडा नम्बर 8 खोल्सी निवासी 70 वर्षीय गोलासाई विगत 12 वर्षदेखि ओढारमा बस्दै आउनुभएको छ। प्रस्तुत छ हाम्रा टेलिभिजन जर्नलिस्ट नर्जङ तामाङले हुम्लाबाट पठाउनु भएको यो रिपोर्ट।
यो हुम्लाको सिमीकोट गाउँपालिकाको वडा नम्बर 8 मा रहेको खोल्सीका गोला साई, जहाँ उनी 12 वर्षदेखि बस्दै आउनुभएको ओढार हो। उमेरले 70 वर्ष पुगेका साई कुष्ठरोग लागेर गाउँलेले गाउँ निकाला गरेपछि ओढारमा बस्दै आउनुभएको हो। रोगको उपचार गर्नको लागि आर्थिक समस्या भएपछि उनी हाल मृत्युलाई कुरी ओढारमा नै बसिरहेको पाइएको छ। उपचारको त कुरै नगरौं, उनलाई भेट्नको लागि आफन्त नै नजिक नआउने गरेको पाइएको छ।
केही गर्ने नै माथि केही पनि चाहिएन माथि। अहिले भनौँ भने धेरै कुरा छन्, धेरै दुःख लागिरहेको छु।
स्वास्थ्यकर्मीले नै उपचारको सल्लाह दिनुभन्दा गाउँ निकाला गर्ने सल्लाहले उनको जीवनलाई ओढारमा पुर्याएको हो। बझाङको पिमीमा विवाह भएकी साईको श्रीमानको मृत्युपछि बुबाले उपचार गर्नको लागि माइत बोलाएको र रोग निको नभएकाले घर नगई ओढारमा नै बस्न थालेको स्थानीयको भनाइरहेको छ। कुष्ठरोगी गोला साईको बारेमा त्यहाँको स्वास्थ्य चौकीले कुनै औपचारिक जानकारी नगराएकोले उपचारका लागि समस्या भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर स्मृति महतले बताउनुभयो। यदि उहाँको आफन्तले उपचारको लागि सम्पर्कमा ल्याएमा उपचार निशुल्क गराउने बताउँदै भन्नुभयो।
5वटा लेप्रोसीको केसेसहरूलाई चाहिँ ट्रिट गरेको छ। त्यसमध्ये एकजना चाहिँ फुल ट्रिटमेन्ट पाएर अहिले ठिक हुनुहुन्छ। त्यस पछाडि 4 जना मध्ये एकजना चाहिँ जम्मा 17 वर्षको उसमा पनि मेलमा पनि देखिएको छ। अब उहाँहरूको ट्रिटमेन्ट चाहिँ यहीँबाट सम्भव छ।
कुष्ठरोगी साईलाई अहिले सहाराको खाँचो भए पनि कसैले कुनै वास्ता नगरेको र नजिकै रहेको लामा बस्ती खगल गाउँका बासिन्दाले खानपानको लागि बन्दोबस्ती गरेको पाइएको छ। कुष्ठरोगको कारणले दुवै हातका औँला गुमाएका साईले नजिक रहेको गाउँमा मागेर खाने गरेको र तेल, चामल, भाँडाकुँडा लगायतका सामग्री खगल गाउँका बासिन्दाले सहयोग गरेको पाइएको छ।
राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 150 मिटर सुरुङ निर्माण सम्पन्न भएको छ। सुर्खेतको भेरीगङ्गा नगरपालिका स्थित हात्तीखालमा टनेल बोरिङ मेसिनबाट 12 किलोमिटर सुरुङ खनेर भेरी नदीको पानी बबईमा खसाल्ने उद्देश्यले निर्माणाधीन यो आयोजनाको पहिलो चरणको सुरुङ खन्ने काम सम्पन्न भएको हो। मेसिनबाट सुरुङ खन्नु पूर्व 275 मिटर क्षेत्रफल मेसिनलाई आवश्यक पर्ने भएकाले 150 मिटर सुरुङ र बाँकी बाहिरको भाग निर्माण गरिएको छ। भेरी नदीको पानी सुरुङ मार्फत बबई नदीमा खसालेर बाँके बर्दियाको 51,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने र 48 मेगावाट विद्युत निकाल्ने गरी सिँचाइ विभाग र चीनको China Overseas Engineering Group Limited कोभेक बीच 2071 माघमा ठेक्का सम्झौता भएको थियो। सम्झौता भएदेखि अहिलेसम्म सुरुङ निर्माण, पहुँच मार्ग र आवश्यक भौतिक संरचना निर्माणका कामहरू सम्पन्न भएका छन्। हात्तीखालदेखि भेरी नदीसम्मको 12 किलोमिटर सुरुङ खन्न टनेल बोरिङ मेसिन चीनको सङ्घाईबाट परीक्षण पश्चात नेपाल ल्याउने तयारी भइरहेको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर मिनराज ढकालले जानकारी दिनुभएको छ।
भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको काम गत 2 वर्षदेखि तयारीको काम भइरहेछ। यो मुख्यतः हामी इन्टरबेसिन वाटर ट्रान्सफर भन्ने खालको प्रोजेक्ट हो र यसमा हामी टनेल बोरिङ मेसिनबाट टनेल निर्माण गर्दैछौँ। यसको लागि हामी मेसिन आउनु अगाडि तयारीका कामहरू अगाडि बढायौँ। मूलत यसमा गर्नुपर्ने कामहरूमध्ये 2.3 किलोमिटर पहुँच सडकको निर्माण सम्पन्न भयो। कन्ट्र्याक्टर बस्ने क्याम्प र प्रोजेक्टको साइट अफिसको निर्माण पनि सम्पन्न भएको छ।
अबको केही दिनमा समुद्री बाटो भएर मेसिनलाई चीनबाट भारतको कोलकाता आउन 15 र त्यहाँबाट नेपालगञ्ज नाका हुँदै आयोजना स्थलसम्म आइपुग्न 2 महिना लाग्ने बताइएको छ। आयोजना स्थलमा आउन बित्तिकै काम सुरु नहुने बताउनुभएका इन्जिनियर ढकालले मेसिन जडान कम्तीमा 2 महिना लाग्ने बताउनु भएको छ। उहाँले अबको 4 महिनापछि मेसिनबाट सुरुङ खन्ने काम सुरु गर्ने तयारीमा आयोजना लागेको जानकारी दिनुभयो। 10 अर्ब 56 करोड 97 लाख 32 हजार लागत रहेको यो आयोजना निर्माण सम्पन्न भएपछि सुरुङ मार्फत भेरी नदीबाट प्रति सेकेन्ड 40 घनमिटर पानी बबईमा खस्नेछ। मेसिनबाट सुरुङ खन्न सुरु भएसँगै भेरी नदीमा बाँध बाँध्ने काम पनि अघि बढ्ने उहाँको भनाइ छ। सुर्खेतका अधिकांश ज्येष्ठ नागरिकले आफूहरूका समस्याका बारेमा स्थानीय सरकार सक्रियताका साथ लाग्नुपर्नेमा जोड दिएका छन्। ज्येष्ठ नागरिकको समस्या, चुनौती र वर्तमान कानुनी व्यवस्था विषयका एक दिने बहस कार्यक्रममा सहभागी भएका ज्येष्ठ नागरिकहरूले यस्तो बताएका हुन्। कार्यक्रमका सहभागी ज्येष्ठ नागरिक पद्मा थापाले कहिलेकाहीँ मात्र गरिने कार्यक्रमले आफूहरूका समस्या समाधान नहुने बताउनु भएको छ। उहाँले स्थानीय निकायलाई चुनाव अघि गरेका प्रतिबद्धता अनुरूप गाउँ पुगेर ज्येष्ठ नागरिकका समस्या बुझ्न सुझाव दिनुभएको छ।
एक वर्षको एक फेरा त्यो के अरे दिवस मनाएर मात्रै नपुगे, तपाईँहरूको गाउँ गाउँमा पनि टोल टोलमा पनि जानु पर्यो त। त्यो यही वर्षको एक फेरा यहीँ बाँचेर कोही आउनु सक्नु भएन, कोही बिरामी हुनु भएन, गाउँ गाउँमा टोल टोलमा गएर सुनाएपछि के अरे छोरा बुहारीहरूले पनि सुन्लान् बुझ्लान्।
कार्यक्रममा स्थानीय विकास अधिकारी अमृत लम्सालले राज्यले जति समाजका ज्येष्ठ नागरिकलाई सेवा सुविधा र माया दिनुपर्ने हो त्यति दिन नसकेको उल्लेख गर्दै सीमित स्रोत साधनले सकेसम्म सेवा दिन लागि परेको बताउनुभयो।
निशुल्क दिन सक्ने यति, त्यस पछाडि अन्य ज्येष्ठ नागरिकहरू भए भने त्यस बापत चाहिँ नि राज्यले अथवा सरकारले उसलाई सोधभर्ना दिनेछ भनेर त्यस्तो खालको नीति गरायौँ भने जुन अहिले चाहिँ उठेका सवालहरू, जुन यातायातमा चाहिँ प्राप्त जुन सुविधा हुन नसकेको त्यो कुराहरू बिस्तारै चाहिँ समाधान भएर जान्छ। र मैले अघि नै पनि निवेदन गरेँ, राज्य चाहिँ गरिब छ, बिस्तारै हामीले चाहिँ सबैले आफ्नो तह तब्काबाट, मैले यहाँभन्दा पहिला पनि भन्दै गर्थेँ, ज्येष्ठ नागरिकहरू हामी चाहिँ बुढा भयौँ, हामीले चाहिँ केही गर्न सक्दैनौँ भनेर मानसिक रूपमा चाहिँ हामी त्यो बुढाइको चाहिँ त्यो अनुभव यहाँहरूले कसैले पनि गर्नु हुँदैन। यदि म बुढो भएछु, म केही गर्न सक्दिनँ भन्यो भने स्वतः चाहिँ त्यस्तो हुन्छ। होइन, मेरो उमेर चाहिँ 60 वर्ष भए पनि म आफूले सकेसम्म केही गर्छु भनेर लाग्यो भने हामी मानसिक रूपमा शारीरिक रूपमा पनि हामी सक्रिय हुन्छ।
कार्यक्रममा वीरेन्द्रनगरकी उपप्रमुख मोहनमाया ढकालले ज्येष्ठ नागरिकले बेला बखत आफूहरूलाई सचेत पार्नुपर्ने र गलत बाटो हिँड्न नदिन सचेत गरिरहनु पर्नेमा जोड दिनुभएको छ।
तपाईहरूबाट सल्लाह सुझाव पनि लिन्छौँ। हामीलाई तपाईहरूले सल्लाह दिनुपर्ने हुन्छ, सुझाव दिनुपर्ने हुन्छ, आफ्ना अनुभवहरू बताइदिनु पर्ने हुन्छ, ताकि हामीलाई अगाडि काम गर्न सजिलो होस्, योजना बनाउन सजिलो होस्।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै नगर प्रमुख देवकुमार सुवेदीले जनप्रतिनिधिका हैसियतले ज्येष्ठ नागरिकका समस्या समाधान हुने गरी आफूहरूले छिट्टै घर दैलो गर्ने बताउनुभयो।
र जनप्रतिनिधिका हिसाबले हाम्रो दायित्व समाजमा रहेका सबै वर्ग, क्षेत्र र लिङ्गको साझा बनेर काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ ज्येष्ठ नागरिकहरूको भावनालाई सुन्नुपर्छ, बुझ्नुपर्छ र उहाँहरूको पीडा अथवा समस्या अथवा खुसीहरूलाई साट्ने र अप्ठ्याराहरूलाई फुकाउने प्रयत्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी तपाईँहरूको घर दैलोमा आउने कार्यक्रम राखेका छौँ।
कार्यक्रममा सभापतिको तर्फबाट आफ्नो धारणा राख्दै वृद्ध सेवा केन्द्रकी अध्यक्ष नम्बर आचार्यले वृद्ध अवस्था व्यवस्थापन सबै ज्येष्ठ नागरिकका लागि महत्त्वपूर्ण हुने भएकाले त्यसतर्फ सबैले ध्यान दिन आग्रह गर्नुभएको छ।
घर परिवारमा ज्येष्ठ नागरिकलाई कसरी मिलाएर राख्न सकिन्छ, ज्येष्ठ नागरिकले आफ्नो व्यवस्थापन कसरी गर्न सक्नुहुन्छ, वृद्ध अवस्था व्यवस्थापन भनिन्छ। वृद्ध अवस्थालाई तपाईहरूले कसरी व्यवस्थापन गर्ने, आफ्नो अवस्थालाई व्यवस्थापन गर्न जबसम्म तपाईहरूले जान्नुहुन्न तपाईहरूको यो बुढ्यौली जीवन अझ कष्टकर हुन्छ।
कार्यक्रममा असार 13 गते जन्मदिन परेका ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको थियो। वृद्ध सेवा केन्द्रको आयोजना महिला तथा बालबालिका कार्यालयको आर्थिक सहयोग र ए वान मिडियाको सहकार्यमा कार्यक्रम सम्पन्न भएको थियो। दिगो विकासको अनुगमन र कार्यान्वयन सम्बन्धी प्रदेश स्तरीय परामर्श गोष्ठी वीरेन्द्रनगरमा सम्पन्न भएको छ। गैर सरकारी संस्था महासंघ सुर्खेतको आयोजनामा गोष्ठी सम्पन्न भएको हो। गोष्ठीमा नेपालको गरिबी, दिगो विकास र यसको सम्भावनाको बारेमा सरकारवाला सरकारी एवं गैर सरकारी निकायहरूसँग अन्तर्क्रिया गरिएको छ। गैर सरकारी संस्था महासंघका केन्द्रीय अध्यक्ष गोपाल लम्सालले नेपालमा दिगो विकासको सम्भावना भएर पनि त्यो हासिल गर्न नसकिरहेको बताउनुभयो।
यो तीन तहको सरकार र त्यसमा काम गर्ने विभिन्न सरकारहरूको भूमिकाहरू कस्तो हुनुपर्छ, हाम्रा योजना प्रक्रियाहरूमा चाहिँ त्यसलाई कसरी लिएर जान सकिन्छ र हामीलाई दिगो विकास लक्ष्य हासिल गर्नको लागि कति स्रोत साधनहरू चाहिन्छ भन्ने सन्दर्भमा चाहिँ हामी एउटा देशैभरि एउटा छलफल चलाइरहेका छौँ।
केन्द्रीय अध्यक्ष लम्सालले संयुक्त राष्ट्रसङ्घबाट सन् 2030 सम्ममा विभिन्न किसिमका कुराहरू, विकासका कुराहरू समेत लक्ष्यहरू पुरा गर्ने नेपालले लक्ष्य लिएको र हस्ताक्षर समेत गरेको अवस्थामा प्राकृतिक रूपमा सम्भावनाहरू भएर पनि नेपाल पछि परेको बताउनुभयो। कार्यक्रममा सङ्घीय संरचनामा देश गइसकेको सन्दर्भमा विभिन्न तहका सरकारसँग कसरी समन्वय गरेर दिगो विकास गर्न सकिन्छ भन्ने बारेमा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा लेकबेसी नगरपालिकाका प्रमुख गगन सिंह सुनार, जिल्ला समन्वय समितिका स्थानीय विकास अधिकारी अमृत लम्साल, राष्ट्रिय सहकारी सङ्घका सञ्चालक पदम दाहाल, महिला बालबालिका कार्यालयकी प्रमुख जमुना पौडेल, सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रकाश अधिकारी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। सुर्खेतको वीरेन्द्रनगरमा अन्तर्राष्ट्रिय लागू औषध ओसार प्रसार तथा दुर्व्यसन विरुद्ध सचेतना सम्बन्धी एक कार्यक्रम आयोजना गरिएको छ। मंगलबार वीरेन्द्रनगर नगरपालिका कार्यालयको सहयोगमा राइजिङ युवा क्लब वीरेन्द्रनगर 10ले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका वीरेन्द्रनगर 10 का वडाध्यक्ष रत्नबहादुर बुढाले लागू औषधले समाजमा नराम्ररी जरा गाडेको भन्दै त्यसतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। युवाहरूका लागि रोजगारी सिर्जना गर्न सके यस्ता समस्याहरू कम हुँदै जाने उहाँको भनाइ छ। त्यस्तै जिल्ला जनस्वास्थ्य कार्यालयका क्षयकुष्ठ अधिकृत गणेश भक्त गौतमले लागू औषध दुर्व्यसनी नियन्त्रणका लागि सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा अभियन्ता प्रेम प्रकाश खड्काले प्रशिक्षण दिनुभएको थियो। क्लबका अध्यक्ष भुवन चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा जनसेवा माध्यमिक विद्यालय घुस्राका प्रधानाध्यापक भक्तबहादुर साई, शिक्षकहरू नन्दराम गुरुङ, पञ्चरत्न शर्मा, पेन्टागन कलेज काठमाडौँका विद्यार्थी वसन्त खड्का, वीरेन्द्रनगर नगरपालिकाका सामाजिक परिचालक रेखा केसी, वीरेन्द्रनगर 10 का सामाजिक परिचालक गोमा खड्का लगायतको सहभागिता रहेको थियो। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबरहरू फेरि एकपटक। हुम्ला खोल्सीमा 70 वर्षीय ज्येष्ठ नागरिक 12 वर्षदेखि ओढारमा, सम्बन्धित निकायको ध्यान पुग्न सकेन। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 150 मिटर सुरुङ निर्माण सम्पन्न, सुरुङ खन्न थप मेसिन ल्याइँदै। आफूहरूका समस्याका बारेमा स्थानीय सरकार सक्रियताका साथ लाग्नुपर्नेमा ज्येष्ठ नागरिकहरूको जोड। जनताका समस्या बुझ्न जनप्रतिनिधि घर दैलो गर्दै र दिगो विकासमा सहकार्य आवश्यक भएको एक कार्यक्रमका सहभागीहरूको जोड। विकास लक्ष्य पूरा गर्न सबैको सहभागिता आवश्यक। अवस्था अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना रहेको छ ए वन मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत र सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर रहेको छ 083 523 575। तपाईँ हामीलाई ए वन मिडिया टिभी टाइप गरेर पनि युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। अवस्था आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।